नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सतीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका सबै खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। दोलखा लामा बगरको लेप्चा गाउँ स्थित कोर्लाङपारी हिमालको टिप्पा चुलीमा रहेको सीमा स्तम्भ चीनले नेपालतर्फ सारेको छ। एबी न्युज खबरले स्थलगत रिपोर्टिङका क्रममा पिलर नम्बर 57 नेपालतिर सारेको अवस्थामा फेला पारेको हो। लेखा समिति सदस्यहरूले वाइडबडी खरिदमा भएको अनियमितता लुकाउन सरकार न लागि परेको आरोप लगाएका छन्। सिंहदरबारमा मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँगको छलफलका क्रममा छानबिन उपसमितिका सदस्यहरूले खरिद प्रक्रियामा भएको अनियमितता लुकाउन सरकार न लागि परेको आरोप लगाएका हुन्। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय जनता पार्टीलाई एक साताभित्र संविधान संशोधनको ठोस धारणा बनाउने आश्वासन दिएका छन्। सरकारी निवास बालुवाटारमा मंगलबार राष्ट्रिय जनता पार्टीका शीर्ष नेताहरूसँगको छलफल गर्दै प्रधानमन्त्री ओलीले एक साताभित्र संविधान संशोधनको ठोस खाका तयार पार्ने प्रतिबद्धता जनाएका हुन्। सङ्घीय संसदको तेस्रो अधिवेशन बुधबारदेखि सुरु भएको छ। संसद भवन नयाँ बानेश्वरमा अपराह्न बस्ने हिउँदे अधिवेशनका लागि सबै तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रपति कार्यालयबाट पत्र पढेर सुनाउने, दलका नेताहरूले धारणा राख्ने, विभिन्न विधेयकहरू प्रस्तुत गर्ने लगायतका कार्यसूची रहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 77% निजी आवास निर्माण सकिएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्याउलीले मंगलबार पत्रकार सम्मेलन गर्दै 77% निजी आवास पुनर्निर्माणको काम सकिएको जानकारी दिएका हुन्। भोजपुरमा आधुनिक बाजाको आगमनसँगै परम्परागत संस्कृति झल्कने पञ्चे बाजा बजाउने प्रचलन हट्दै गएको छ, जसका कारण पछिल्लो समय बाजा समेत लोप हुने अवस्थामा पुगेको छ। कलङ्की कोटेश्वर सडक खण्ड अन्तर्गत बल्खुदेखि खसी बजारसम्म दुई सहायक लेनको सडकको काम निकै सुस्त भएको छ। चिनिया कम्पनीको सम्झौतामा परेको काम सकेर हस्तान्तरण गर्ने बेला भइसक्दा समेत नेपाली पक्षले गर्नुपर्ने काम भने अलपत्र परेको हो। भ्रष्टाचारमा मुछिएका विवादास्पद व्यक्तिहरूलाई सरकारले महत्त्वपूर्ण जिम्मेवारी दिन थालेपछि सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलिएको छ। 43 जना केन्द्रीय सदस्यहरूले सरकारको पछिल्लो केही नियुक्तिको विपक्षमा उभिएका छन् भने स्थायी कमिटीमा समेत यो विषयले प्रवेश पाएको छ। पछिल्लो समय युवाहरूमा दिन प्रतिदिन क्रिकेटप्रतिको मोह बढ्दै गएको छ। दाङमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणसँगै महिला क्रिकेट प्रतियोगिता पनि यस वर्षदेखि हुने भएको छ। कर्मचारी समायोजन अध्यादेश 2075 को विरोधमा आन्दोलन गरिरहेका स्थानीय तहका कर्मचारीहरूले आज काठमाडौँमा र्यालीसहित प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु भएको र्याली काठमाडौँ महानगरपालिकाको कार्यालय परिसरमा पुगेर कोण सभामा परिणत भएको थियो। मेलम्ची खानेपानी आयोजनाबाट इटालियन ठेकेदार कम्पनी बाहिरिएपछि उपठेक्का लिएका नेपाली ठेकेदारको लगानी जोखिममा पर्ने भएको छ। मेलम्चीमा उपठेक्का लिएका 42वटा नेपाली ठेकेदार कम्पनीले सरकारसँग कारणसहित सिएमसीबाट भुक्तानी नबुझेको भन्दै गुनासो व्यक्त गरेका छन्। केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा 2 वर्षभित्र तुइन विस्थापित गरिसक्ने निर्णय गरेका थिए, तर दोस्रो कार्यकाल प्रधानमन्त्रीको रूपमा नेतृत्वमा रहिरहँदा पनि तुइन भने अझै विस्थापित हुन सकेको छैन। भारतबाट 13 जना नेपाली महिलाहरूलाई उद्धार गरी नेपाल फिर्ता ल्याएको छ। वैदेशिक रोजगारीमा पठाउने भन्दै भारत पुर्याएका 13 जना महिलाहरूलाई उद्धार गरी विमानस्थलमा ल्याइएको हो। विमानस्थलबाट नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। अफगानिस्तानको राजधानी काबुलमा रहेको एक सरकारी भवनमा भएको आक्रमणमा परी मृत्यु हुनेको सङ्ख्या 43 पुगेको छ। अफगानिस्तानको सार्वजनिक निर्माण मन्त्रालयको परिसरमा भएको आक्रमणमा अन्य 24 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय बैंकका कारणले राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर परेको बताएका छन्। अमेरिकी आर्थिक वृद्धि दर सन् 2018 यताकै कमजोर बिन्दुमा रहेको अध्ययनले देखाएको छ। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।